जेनजी अभियन्ताहरू यसरी खिन्न भए रासोपाको समानुपातिक सूची देखेर।
को होला, को होला।
राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह र कुलमान घिसिङसँग मिलेर पेश गरेको समानुपातिक सूचीप्रति प्रतिक्रिया दिँदै एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, बालेन, प्रकाश सपुत र त्रिशला गुरुङहरूले गीत गाउने, रवि नाच्ने, कुलमानले स्टेज लाइट मिलाउने, रिमा र आसिफले कार्यक्रम सञ्चालन गर्ने। संसद भवन त नेपाल आइडलको स्टेज सो नै हुन्छ कि क्या हो?
यो खबरदारी हाम्रो लागि सुवर्ण अवसर हो। म खबरदारीका लागि धन्यवाद दिन चाहन्छु, तर कुनै त्यस्तो समस्या आउनेवाला छैन। हामी 2 दिन अझै कुरिरहेका छौँ।
त्यस्तै जेनजी अभियन्ता रक्षा बमको आरोप छ, पार्टी सांसद पद बिक्री केन्द्र र नातेदार भर्ती केन्द्र बनाए भन्ने। त्यस्तै भावना रावतले समानुपातिक सूचीमा बस्ने निर्लज्ज भएको आरोप लगाएकी छिन्। त्यति मात्र होइन, रासोपाका समानुपातिक उम्मेद्वारको सूचीमा परेका केही पात्रहरूले पनि सो सूचीप्रति असन्तुष्टि जनाएका छन्। जस्तो कि डाक्टर रामजी रामले पार्टीले सार्वजनिक गरेको समानुपातिक बन्द सूचीप्रति असन्तुष्टि जनाउँदै आन्तरिक प्राइमरी इलेक्सनको औचित्य र प्रक्रियामाथि गम्भीर प्रश्न उठाएका छन्। त्यस्तै रासोपासँग एकीकरण गरेको उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकमा समानुपातिक उम्मेद्वारको बन्द सूचीप्रति आपत्ति जनाउँदै केन्द्रीय सदस्यहरूले कुलमान घिसिङमाथि प्रश्न गरेको पनि खबर आएको छ। केन्द्रीय सदस्य प्रवीण तामाङले समानुपातिकको टिकट कुलमानले बेचेको आरोप लगाएका थिए भने अर्का सदस्य शङ्कर ढकालले कुलमानले मेरिटोक्रेसीको कुरा गरेर नेपोटिजम गरेको आरोप लगाएका थिए। रासोपाले पेश गरेको बन्द सूचीमा आदिवासी जनजातितर्फ पहिलो नम्बरमा रहेका डाक्टर राम लामा कुलमानको भान्जा भएको बताएको छ। उनी कुलमानको कोटाबाट नभएर बालेनको कोटाबाट समानुपातिक सांसदको सूचीमा परेको पनि समाचारहरू आएका छन्। खासमा नेपालको संविधानमा समानुपातिक कोटा भनेर पिछडिएका र विपन्नहरूलाई सांसद बनाउने भनेर यो प्रावधान राखिएको हो। तर अहिलेका समानुपातिक सूची हेर्दा त्यस्ता विपन्न र पिछडिएका पात्र कोही पनि देखिँदैनन्। सबै हुनेखानी प्रभावशाली व्यक्तित्वहरू नै रहेका छन्। अनि त्यस्तै कतिपयको नामको अगाडि प्रोफेसर, डाक्टर, इन्जिनियर टाइटल समेत झुन्डिएका छन्।
हामी सचेत छौँ, तर यो समयले गर्दाखेरि हामीले यो अझै 2 दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ। यो 2 दिनमा हामी देखिएका जति पनि जायज गुनासोहरू छन् सबै सम्बोधन गर्छौँ। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन, पार्टीले एउटा कोही मान्छे छैन, किनभने विधानले नै यसलाई स्पष्ट पारेको हुनाले साथीहरूलाई म निरन्तर
त्यस्तै पहिला पहिला दलहरूले निर्वाचनको समयमा कलाकार प्रयोग त गर्ने गरेका थिए, तर उनीहरूले उम्मेद्वार नै चाहिँ बनाउने गरेका थिएनन्। रेखा थापा जस्ता कलाकारहरू उम्मेद्वार हुँदा पनि जनताले नपत्याएको हुनाले उनीहरू हार्ने गरेका थिए। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भने त्यस्ता धेरै कलाकारहरूलाई समानुपातिक सूचीमा राखेको छ। रासोपामा 110 जनाको सूचीमा रहेका अभिनेता, अभिनेत्री, गायक, गायिका र मिस नेपाल समेत सहभागी भएको देखिएको छ। ती सेलिब्रेटीहरूको बारेमा विवरण प्रस्तुत गर्नुभन्दा अगाडि जेनजी अभियन्ता रक्षा बमको भनाई प्रस्तुत गरौं। उनी लेख्छिन्, सदियौंदेखि पछि पारिएका समुदाय, पछाडि पारिएको ठाउँ र उनीहरूको आवाजलाई सदनमा प्रतिनिधित्व गराउने उद्देश्यले नेपालको संविधानमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको हो। निश्चित वर्गको हाली मुहाली तोड्न सदियौंदेखि असमान शक्ति वितरणका कारण पछाडि पारिएका समुदायको उत्थान गर्न यो प्रणाली लागू गरिएको थियो। दुखद कुरा चाहिँ हिजो हजारौंको बलिदानबाट प्राप्त भएको यही समानुपातिक प्रतिनिधित्व प्रणालीलाई आज दलहरूले सांसद पद बिक्री केन्द्र बनाएका छन्, आफ्ना नातेदार भर्ती केन्द्र बनाएका छन् र यतिखेर दलहरूको समानुपातिकको सूची देखेर मन खिन्न भयो भनेर लेखेकी छिन्। त्यस्तै अर्की जेनजी अभियन्ता भावना रावतको भनाइ पनि उस्तै छ। उनी लेख्छिन्, समानुपातिक कसको लागि बनाइएको हो स्पष्ट छ, तर आज प्रश्न यो हो, यसलाई कब्जा कसले गर्यो? निर्वाचन लड्न सक्ने शक्ति, पैसा, पहुँच र पहिचान भएकाहरूलाई समानुपातिक सूचीमा बस्दा अलिकति पनि लाज लागेन? के यहीका लागि आन्दोलन भयो? के यहीका लागि जनआन्दोलन र रगत बगाइयो? सुदूरपश्चिम, मधेस, दलित, जनजाति उनीहरूलाई आन्दोलनको अगाडि राख्ने, तर सत्ता र निर्णयको कुर्सीमा फेरि सहरका ब्रान्डेड अनुहार मात्र, यो प्रतिनिधित्व होइन, यो त खुला धोका हो। आफूलाई वैकल्पिक भन्नेहरू झनै जिम्मेवार हुनुपर्ने होइन। पुरानाले गरेको अन्याय दोहोर्याएर तिमीहरू कसरी नयाँ राजनीति भएको दावी गर्छौ? कलाकार, क्रिकेटर, गायकहरूसँग चुनाव लड्ने स्रोत छ, मैदान छ, मिडिया छ। समानुपातिक त तिनका लागि होइन र जसले सधैँ अवसरको ढोका बन्द पाए अरूको अधिकार खोसेर परिवर्तन बेच्ने यो कस्तो राजनीति हो?
यस्तो चरित्रले व्यवस्था बदल्दैन, यस्तो चरित्रले विश्वास मार्छ र विश्वास मरेपछि कुनै विकल्प बाँकी रहँदैन भनेर उनले लेखेकी छिन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा समावेश भएका केही सेलिब्रेटीहरूको बारेमा चर्चा गरौं। नम्बर 1, अनुष्का श्रेष्ठ मिस नेपाल 2019 थिइन्। त्यस्तै त्रिशला गुरुङ गायिका हुन्। गायिका हुनुको साथसाथै एक मेडिकल डाक्टर पनि हुन्। त्यस्तै सत्यकला राई गायिका हुन् भने रमेश प्रसाई गायक र कार्यक्रम प्रस्तुता पनि हुन्। त्यस्तै प्रकाश सपुत गायक र अभिनेता हुन् भने रिमा विश्वकर्मा अभिनेत्री र कार्यक्रम सञ्चालक हुन्। त्यस्तै आसिफ शाह अभिनेता र कार्यक्रम सञ्चालक हुन् भने ज्ञानेन्द्र मल्ल क्रिकेटर हुन्। त्यस्तै नामको अगाडि प्राध्यापक डाक्टर झुन्याएका पनि अरू 10 जना रहेका छन्। ती 10 जना बाहेक पनि टाइटल नलेखिएका डाक्टर र इन्जिनियरहरू पनि टन्नै रहेका छन्। सूचीमा डाक्टर भनेर उल्लेख गरिएकामा डाक्टर राम लामा छन्, डाक्टर महेन्द्र लावती छन्, प्राध्यापक डाक्टर सुदन झा छन् अनि doctor Nandan Yadav, doctor Ranjit Pariyar, doctor Abhijit Gupta, doctor Ankita Thakur, doctor Ojaswi Sherchan, doctor Rupak Vishwakarma Ghimire छन्। त्यस्तै डाक्टर मनोहर प्रधान पनि रहेका छन्। डाक्टर भनेर नलेखिए पनि मेडिकल डाक्टर भएका डाक्टर रामजी राम र डाक्टर त्रिशला गुरुङको अगाडि डाक्टर भन्ने लेखिएको छैन।
This is for you. Thank you.
Miss Nepal 2019 Anushka Shrestha एक सक्षम व्यक्तित्व हुन्, तर उनलाई आदिवासी जनजाति महिला तर्फबाट समानुपातिक सूचीमा समेटिएको छ। यसअघि उनी रासोपामा रहेको बारेमा चर्चा नभए पनि अन्तिम समयमा उनको नाम समानुपातिक सूचीमा देखिएको हो। अस्ट्रेलियामा जागिरे रहेकी अनुष्का श्रेष्ठ मिस नेपाल 2019मा सहभागी हुनको लागि राजीनामा दिएर नेपाल फर्केकी थिइन्। मिस नेपाल उपाधि जितेपछि उनी मिस वर्ल्ड 2019मा सहभागी भएर त्यहाँको प्रतियोगितामा उत्कृष्ट 12मा पर्न सफल भएकी थिइन्। त्यसको साथसाथै ब्युटी विथ पर्पज र मल्टिमिडिया उपाधि पनि हासिल गरेकी उनले नेपाल फर्केर आएर व्यवसाय सञ्चालन गरिरहेकी छिन्। माकुसे लग्जरी मिठाई ब्रान्ड खोलेर उनले नेपाली मौलिक मिठाईहरू पुष्टकारी, गुदपाक र कुकी उत्पादन गरेर बिक्री वितरण गर्ने गरेकी छिन्। त्यस्तै समानुपातिक सूचीमा रहेकी त्रिशला गुरुङ एक चिकित्सक हुनुको साथसाथै एक चर्चित गायिका हुन्। गत पुस 15 गते रासोपा र उज्यालो नेपाल पार्टीबीच एकता सहमति भएपछि उनी उज्यालो नेपालको तर्फबाट रासोपाको समानुपातिक सूचीमा परेको बताइएको छ। उनी आदिवासी जनजाति महिला सूचीमा समावेश भएकी छिन्। त्यस्तै आदिवासी जनजाति महिला तर्फको सूचीमा रहेकी सत्यकला राई पनि एक चर्चित गायिका हुन्। केही समय अगाडि काँडेतार नाम गरेको एक फिल्मको निर्मात्री समेत रहेकी सत्यकला राई एक सक्षम व्यक्तित्व हुन् र समानुपातिक सूचीमा बस्न लायक आदिवासी जनजाति महिला होइनन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले खसारे पुरुषतर्फ समानुपातिक उम्मेद्वार बनाएका रमेश प्रसाई एक गायक र कार्यक्रम सञ्चालक रूपमा चर्चित रहेका व्यक्तित्व हुन्। त्यस्तै रासोपाको समानुपातिक सूचीमा दलित कोटामा समेटिएका प्रकाश सपुत एक चर्चित गायक र अभिनेता हुन्। केही समय अगाडि एक कार्यक्रममा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको तारिफ गरेको कारणले सर्वत्र विरोध भएका प्रकाश सपुत रासोपाको समानुपातिक सूचीमा पर्नुलाई धेरैले अनौठो मानेका छन्। अझ यसले रासोपाको भोट घटाउने कतिपयको आकलन समेत रहेको छ। त्यस्तै उज्यालो नेपाल पार्टीबाट रासोपाको समानुपातिक सूचीमा पर्न सफल भएकी समानुपातिक उम्मेद्वार रिमा विश्वकर्मा एक चर्चित अभिनेत्री हुनुको साथसाथै चर्चित कार्यक्रम सञ्चालक पनि हुन्। रिमा विश्वकर्मा दलित महिला सूचीमा परेकी छिन्।
अब आफ्नो क्षेत्रबाट इमान्दार भएर मात्र हुँदैन रहेछ, देशको पोलिसी मेकिङमा पनि हामीले अलिकति लिड लिनु पर्दो रहेछ, because the only way to change the things that we are facing.
त्यस्तै अभिनेता तथा निर्माता आसिफ शाह पनि रासोपाको समानुपातिक सूचीमा परेका छन्। रियालिटी सोको होस्टको रूपमा चिनिएका आसिफ शाहले यसअघि जन्ती बाख्रो शीर्षकको एक फिल्म पनि निर्माण गरेका थिए। यसअघि विघटित प्रतिनिधि सभामा आसिफका भाइ तथा फिल्म निर्देशक असीम शाह रासोपाबाट समानुपातिक सांसद बनेका थिए। अबको निर्वाचनमा उनी प्रत्यक्ष चुनाव लड्ने भन्दै अहिले दाईलाई समानुपातिक सांसद बनाएका हुन्। त्यस्तै गत पुस 13 गते रासोपा र बालेन शाह बीच भएको सहमति आसिफ शाहकै घरमा भएको थियो। त्यसैले पनि उनलाई समानुपातिक सूचीमा राखिनुलाई नीतिगत भ्रष्टाचार भन्न सकिन्छ। निर्वाचन लड्नको लागि शक्ति, पैसा, पहुँच र पहिचान भएका व्यक्तिहरूलाई यसरी समानुपातिक सूचीमा राखेर संविधानको बरखिलाफ गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? कि यसले जेनजीको आन्दोलनको मर्मलाई प्रतिनिधित्व गर्छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
जसरी एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो। त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो। र हामीले के पनि भनेका छौँ भने अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ, किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन। परिवारवादमा रासोपा स्पष्ट छ, विधानले नै दिँदैन। कथम कदाचित यी सबै विधिहरू नाघेर कोही चाहिँ जानु नै भएछ भने पनि राइट टु रिकलको व्यवस्था रासोपाको विधानले गरेको छ। यो अभ्यास हामीले अघिल्लो प्रतिनिधि सभामा गरेकै हौँ। त्यसले गर्दाखेरि हामी सचेत छौँ। तर यो समयले गर्दाखेरि हामीले यो अझै 2 दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ। यो 2 दिनमा हामी देखिएका।